आज म गर्मीको लागि पर्फेक्ट हुने म्याङ्गो सागो ड्रिङ्क्सको रेसिपी लिएर आएको छु। अहिले आँपको सिजन भएकाले पनि चिसो म्याङ्गो सागो त बनाएर खानै पर्यो नि। टेस्टी र रिफ्रेसिङ म्याङ्गो सागो सँगै बनाऊ है त। यो बनाउन पनि सजिलो र खान पनि एकदमै मिठो हुन्छ। म्याङ्गो सागो बनाउन सबैभन्दा पहिला म एउटा प्यानमा पानी बोइल गर्न राख्छु र पानी बोइल भइसकेपछि यसमा म 1 कप जति साबुदानालाई राख्छु। यसलाई पानीमा राम्रोसँग पकाउनुपर्छ। यसरी 5 मिनट जति बोइल गरेपछि यो रेडी हुन्छ। यसलाई एउटा छान्नीमा छानेर निकाल्नुपर्छ। एकपटक चिसो पानीले वास गरेपछि यसलाई साइडमा राख्ने। अब एउटा प्यानमा आधा लिटर जति दुध बोइल हुन दिनुपर्छ। एउटा कपमा 2 चम्चा जति कस्टर्ड पाउडर राखेर थोरै दुध राख्दै मिक्स गर्ने। यता दुधमा 2 चम्चा जति चिनी पनि एड गर्छौँ। अब यसलाई एउटा हातले चलाउँदै अर्को हातले कस्टर्डलाई हाल्दै जानुपर्छ। यो एकछिन पाकेपछि बाक्लो हुँदै आउँछ। म 4-5 वटा पाकेको आँपलाई मसिनो गरेर काटेर लिन्छु। आँपमा 1 कप जति दुध राखेर ब्लेन्ड गर्नुपर्छ। अब यसमा अघि हामीले तयार गरेको साबुदानालाई एड गर्ने। 1 कप जति मसिनो गरेर काटेको आँपलाई पनि एड गर्ने। गर्मीको समय भएकाले यसमा आइस क्युब राख्दा अझै मिठो हुन्छ। अब यसमा अघि हामीले बनाएको कस्टर्डलाई पनि एड गर्ने। अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हेर्नुहोस् त कस्तो राम्रो भएको छ। यो व्रत बसेको समयमा खाँदा पनि एकदमै राम्रो हुन्छ। यसलाई यतिकै खाँदा पनि भयो र 2-3 आवर फ्रिजमा राखेर खाँदा पनि मिठो हुन्छ। मैले चाहिँ यसलाई डिफ्रेन्ट डिफ्रेन्ट वेमा सर्भ गरेको छु। यसलाई अझै हेल्दी बनाउन अन्तमा मैले यसमा 2 चम्चा जति चिया सिडलाई भिजाएर एड गरेको छु। अहिले म्याङ्गोको सिजनमा यो टेस्टी एन्ड रिफ्रेसिङ म्याङ्गो सागो बनाएर खान नछुटाउनुहोला। Thank you for watching.